येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज फेरि पनि अध्याय 9 सबाथ लेसन लिएर उपस्थित भइसकेको छु र आजको अध्यायको शीर्षक चाहिँ रहेको छ व्यवस्था वा 10 आज्ञा अनुसार जिउनु। गत हप्ता हामीले हेरेको थियौँ कि कसरी चाहिँ सिनै पर्वतमा परमेश्वरले ती इजरायलीहरूलाई चाहिँ 10 आज्ञाको व्यवस्था सुनाउनु भएको थियो, 10 आज्ञा दिनुभएको थियो। र आजको हप्तामा चाहिँ विशेष रूपमा हामी हेर्नेछौँ कि 10 आज्ञा अनुसार चाहिँ कसरी जिउनु पर्ने अथवा त्यो 10 आज्ञामा के के कुराहरू समावेश गरिएको थियो र त्यो बाहेक अरू आज्ञाहरू पनि के के कुराहरू व्यवस्थाहरू दिएको थियो भन्ने विषयमा चाहिँ आज हामी हेर्नेछौँ। र आजको यो सबात लेसनको प्यानल डिस्कसनमा मसँग सदा चाहिँ हाम्रो दाईहरू पनि उपस्थित भइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ आज गेस्ट प्यानलिस्टको रूपमा हाम्रो आदरणीय एल्डर सोम दाई, म तपाईँलाई स्वागत गर्छु।
धन्यवाद।
र यसै गरेर हामीसँग हाम्रो एल्डर सञ्जीव सर पनि उपस्थित हुनुहुन्छ, तपाईँलाई पनि म स्वागत गर्छु।
जय मसीह, धन्यवाद।
जय मसीह। र आउनुहोस् अब हाम्रो आजको यो अध्यायलाई सुरु गर्नुभन्दा अगाडि हामी परमेश्वरसँग प्रार्थना गरेर अगुवाई माग्नेछौँ र यो प्रार्थना गरिदिनु हुनको लागि चाहिँ म हाम्रो सोमदाईलाई यो समय दिन्छु।
आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने पवित्र परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो पापहरूको निम्ति तपाईँले आफ्नो पुत्रको बलिदान दिनुभएको छ, हामीलाई सत्यतामा बोलाउनु भएको छ प्रभु। तपाईँको बोलावट अनुसार हामी यो ठाउँमा छौँ। अहिले विशेष यो तपाईँको वचनमा छलफल गर्ने अनि भिडियो तयार पार्ने समयमा छौँ प्रभु। जुन वचनको खण्डहरूबाट हामी आज छलफल गर्नेछौँ, तपाईँ परमेश्वरले हामीलाई तपाईँको आत्माले भर्नुहोस् र तपाईँ स्वयं हामीहरूद्वारा बोल्नुहोस्, ताकि तपाईँ परमेश्वरको महिमा भएको होस् र यो भिडियो हेर्ने हरेकले तपाईँको आशिष पाउन सकेको होस् प्रभु। सुरुदेखि अन्त्यसम्म हामी सबैको साथमा हुनुहोस्। यो सम्पूर्ण बिन्ती येशू प्रभुको नाउँले माग्छु, आमेन।
आमेन। र यसै गरेर आउनुहोस् हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ जुन चाहिँ रहेको छ प्रस्थान 20:22-23। यो पद हाम्रो सञ्जीव सरले पढिदिनुहोस् न।
प्रस्थान 20:22-23 यसरी लेखिएको छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले इजरायलीहरूलाई यसो भन्नु, स्वर्गबाट म तिमीहरूसित बातचित गरेको तिमीहरू आफैले सुनेका छौ। म सँगसँगै तिमीहरूले अरू देवताहरू नबनाउनु, तिमीहरूले चाँदीका देवताहरू, सुनका देवताहरू आफ्नो निम्ति नबनाउनु।
साँच्चै यो प्रस्थान 20 होइन 22-23 जब हामी हेर्छौँ भने यहाँनिर चाहिँ इजरायलीहरूलाई परमप्रभुले चाहिँ मोशाद्वारा चाहिँ केही कुराहरू भनिराख्नु भएको छ। र सिधै भन्ने हो भने यहाँनिर चाहिँ यो सुन चाँदीको होइन देवी देवताहरू बनाउने, प्रतिमूर्तिहरू बनाउने यो कुरामा चाहिँ त्यो तिमीहरूले नगर्नु भनेर चाहिँ यहाँनिर एकदमै इन्कारै गर्नुभएको छ परमेश्वरले। र साथै यो कुरा चाहिँ फेरि मोसालाई भनेर मोसाले चाहिँ इजरायलीहरूलाई भन्नुपर्ने थियो। यो कुरा हामीले लास्ट टाइममा पनि हेऱ्यौँ। यहाँबाट हामीलाई थाहा छ कि होइन गत हप्तामा जब हामीले हेऱ्यौँ त्यहाँबाट पनि हामीले बुझ्न सक्यौँ कि परमेश्वरले चाहिँ चाहनुहुन्थ्यो कि इजरायली जनहरू चाहिँ अरू राष्ट्रहरूभन्दा चाहिँ फरक होस् होइन, उनीहरू चाहिँ भिन्न होस् अनि त्यसपछि ती अरू राष्ट्रहरूको अगाडि चाहिँ इजरायली राष्ट्र चाहिँ एउटा उदाहरण बनेर देखाओस् भन्ने परमेश्वरको चाहना थियो। र यो मात्रै नभएर परमेश्वर चाहनुहुन्थ्यो कि परमेश्वरको नेतृत्वमा अथवा परमेश्वरको प्रभुत्वमा चाहिँ ती इजरायलीहरू रहून्, त्यो परमेश्वरको प्रभुत्वमा रहेर चाहिँ अगाडि बढुन् र साथसाथै जुन 10 आज्ञा उहाँले दिनुभएको थियो त्यसको माताहातमा रहन् होइन, उनीहरू चाहिँ रहून् भन्ने परमेश्वरको योजना थियो। र यस कारण पनि परमेश्वरले लास्ट टाइम चाहिँ त्यो सिनै पर्वतबाट चाहिँ 10 आज्ञाहरू चाहिँ बोल्नु भएको थियो होइन, उनीहरूले पालन गर्नुपर्छ भनेर भन्नुभएको थियो। र त्यो 10 आज्ञाले चाहिँ जब उनीहरूले पालन गर्दाखेरि चाहिँ त्यो इजरायलीहरू चाहिँ सुरक्षित रहने होइन, अनि परमेश्वरको समीपमा रहने, त्यसले त्यो गर्नलाई पनि चाहिँ 10 आज्ञाले चाहिँ सहायता गर्छ। र ती मानिसहरू अथवा इजरायलीहरूले चाहिँ 10 आज्ञाको कदर गर्नुपर्ने र त्यसलाई पालन गर्नुपर्ने भन्ने विषयमा हामीले लास्ट टाइम हेरेको थियौँ। अब आज चाहिँ हामी विशेष रूपमा जुन 10 आज्ञा त परमेश्वरले दिनुभयो, तर त्यो 10 आज्ञा मात्रै नभएर अरूहरू हाम्रो दैनिक जीवनमा हुन्छ नि जुन त्यो आज्ञाहरू दिनुभयो, त्यो आज्ञाहरूमा चाहिँ अरू नियमहरू पनि छ, जस्तो अरू व्यवस्थाहरू पनि दिनुभएको छ जुन चाहिँ दैनिक जीवनहरूको लागि हुने। अब आज हाम्रो भन्दा पनि विशेष गरेर पहिले हामीले इजरायलीहरूको लागि होइन निहालौँ, त्यो इजरायलीहरूलाई चाहिँ अरू कस्तो खालको आज्ञाहरू चाहिँ दिनुभएको थियो भन्ने विषयमा हामी हेर्नेछौँ। यसको विषयमा हाम्रो सोमदाईले बताइदिनुहोस् न। अरू त्यो व्यवस्था जुन हुन्छ त्यो व्यवस्थाभित्र चाहिँ अझै अरू नियमहरू पनि थिए जुन चाहिँ उनीहरूको लागि दैनिक जीवनमा उनीहरूले पालन गर्नुपर्ने थियो, त्यो के थियो ती कुराहरू?
हुन्छ। खास गरी भन्नुपर्दा 10 आज्ञाभित्र भन्दा पनि यो थप व्यवस्था दिइएको छ। 10 आज्ञामा 10वटा आज्ञा जुन शिलापाटीमा लेखिएको छ। अनि त्यसको साथसाथमा परमेश्वरले यहुदी जातिको निम्ति तिनीहरूको सामाजिक व्यवस्था, राष्ट्रको व्यवस्थाको रूपमा परमेश्वरले थप व्यवस्थाहरू दिनुभयो। यद्यपि ती व्यवस्थाहरू दिनुभए तापनि त्यसको उद्देश्य एउटै थियो कि 10 आज्ञा अनुसार तिनीहरूको जीवनशैली होस् भन्नको लागि। किन त 10 आज्ञा दिएर पनि पर्याप्त भएन त भन्दाखेरि चाहिँ वास्तवमा भन्दा यहुदी जाति मिश्र देशको दासत्वमा रहँदा तिनीहरूले त्यो परमेश्वरको चरित्र अनुसारको जीवनशैली जिउन छोडिसकेको थियो। यहाँ परमेश्वरले 10 आज्ञा दिइसक्नु भएपछि पनि अझै तिनीहरूलाई चाहिँ यहुदी सामाजिक व्यवस्था दिनुभयो। त्यो चाहिँ यहुदी जातिले चाहिँ परमेश्वरको व्यवस्था 10 आज्ञा अनुसारको चरित्र तिनीहरूले निर्माण गरोस् भन्नकै लागि हो। यहाँ दिदी एलेन जी व्हाइटले पेट्रियार्क्स एन्ड प्रोफेट्स भन्ने पुस्तकको 310 यसरी लेख्नुभएको छ। म त्यसबाट अलिकति पढ्नेछु। दासत्वको बन्दी जीवन बिताएर र मूर्तिपूजक समाजमा भिजेर अन्ध र पतित भएका इजरायलीहरूले 10 आज्ञाका सर्वहित मर्यादाको सराहना र कदर गर्न तयार थिएनन्। 10 आज्ञाका दायित्वहरूलाई पूर्ण रूपमा बुझ्न र कार्यान्वयन गर्न थप व्यवस्था वा नीतिहरू दिएका थिए। 10 आज्ञाका नीतिहरूलाई कसरी कार्यान्वयन गर्ने भनेर चित्रण गर्न ती व्यवस्थाहरू दिएका थिए। यसबाट हामी स्पष्ट हुन सक्छौँ कि 10 आज्ञा भन्दा अझै थप आज्ञाहरू, व्यवस्थाहरू दिनुको एउटै उद्देश्य चाहिँ इजरायली जातिलाई 10 आज्ञासँग कसरी मेलमिलापमा हिँड्ने, त्यसलाई आफ्नो जीवनमा कसरी लागू गर्ने भन्ने कुरामा चाहिँ यो थप आज्ञाहरूले चाहिँ तिनीहरूलाई के गर्नुपर्नेछ त, सहायता गर्नुपर्नेछ। किनभने इजरायली जाति चाहिँ मिश्र देशको दासत्वमा परेको थियो र त्यो दासत्वमा पर्दाखेरि तिनीहरूले परमेश्वरको व्यवस्था अनुसारको आचरण चाहिँ पूर्ण रूपले छोडिसकेका थिए। अब यहुदी सामाजिक व्यवस्थाहरूमा चाहिँ पहिलो व्यवस्था हामीले हेऱ्यौँ भने त्यहाँ धेरै व्यवस्थाहरू छन्। पहिलो व्यवस्था चाहिँ हेऱ्यौँ भने परमेश्वरले चाहिँ दासहरूको बारेमा व्यवस्था दिनुभयो। भर्खरै इजरायली जाति पनि मिश्र देशको दासत्वबाट निस्केर आएको अथवा परमेश्वरले ल्याउनु भएको थियो, होइन? हो, त्यो प्राचीन समयमा चाहिँ के थियो भने अपराधीहरूलाई पनि न्यायाधीशहरूले दासको रूपमा बेचिदिने अथवा ऋणीहरूलाई कसैबाट ऋण लिएको छ भने त्यो ऋण तिर्न नसक्दा अनि साहुले पनि बेचिदिने, होइन, दासको रूपमा साहुले बेचिदिने यस्तो चलन थियो। अनि गरिबहरूले पनि आफ्ना छोराछोरीहरूलाई के गर्थ्यो भने अब आफ्ना छोराछोरीहरूलाई दासको रूपमा बेचिदिने, किनभने उनीहरूसँग पर्याप्त पैसा छैन, होइन, खानाको लागि भोजन नहुँदाखेरि तिनीहरूले आफ्ना छोराछोरीलाई पनि के गर्थे त, बेचिदिने प्राचीन समयमा चलन थियो। तर हिब्रूहरूले चाहिँ कहिले पनि यो चलनलाई चाहिँ अपनाउनु पर्ने थिएन। यदि तिनीहरूले नोकर राख्यो भने पनि, दासको रूपमा बेचिहाल्यो भने पनि, अथवा दासको रूपमा घरमा कुनै नोकर राखिहाल्यो भने पनि तिनीहरूले चाहिँ जीवनभरिको लागि कसैलाई दास बनाउनु पर्ने हुँदैन, किनभने यो परमेश्वरको नीति नियममा पर्दैन। त्यसकारण इजरायली जातिलाई चाहिँ परमेश्वरले यो उनीहरूको सामाजिक व्यवस्थामा पहिलो व्यवस्थामा चाहिँ दासको व्यवस्था दिनुभयो र तिनीहरूलाई केवल दास राख्ने अनुमति त पाए तिनीहरूले, तर केवल 6 वर्षको लागि। 6 वर्षपछि चाहिँ सातौँ वर्षमा चाहिँ कुनै पनि दास, हिब्रूहरूको घरमा भएको कुनै पनि दास चाहिँ स्वतन्त्र हुने मौका परमेश्वरले दिनुभयो। यो चाहिँ इजरायली जातिले भर्खरै दासत्वको जीवन बिताएको त्यसको सम्झनामा पनि उनीहरू चाहिँ अरूप्रति दयालु हुनुपर्ने हो। तिनीहरूले जुन दुःख भोगेको थियो दासको रूपमा घरमा रहँदा त्यस्तै दुःख हुने, होइन, यी कुराहरू, अथवा तिनीहरू पनि स्वतन्त्र हुने उनीहरूको चाहना छ, उनीहरू पनि स्वतन्त्र मानव भएर जिउने उनीहरूको इच्छा चाहनालाई चाहिँ इजरायलीहरूले परिपूर्ति गर्नुपर्ने, त्यसलाई कदर गर्नुपर्नेको रूपमा परमेश्वरले यो 10 आज्ञा को साथमा अरू आज्ञाहरू दिनुहुँदाखेरि चाहिँ पहिलो आज्ञा चाहिँ के दिनुभयो भने दासहरूसँग सम्बन्धित व्यवस्था दिनुभयो। अब तिनीहरूको आफ्नै तितो अनुभवहरू भर्खरै तिनीहरूले बिर्सिन खोजिरहेको थियो, तर अब यिनीहरूले कसरी बिर्सिने, होइन, भर्खरै निस्केर आएको थियो। अब जब मान्छे खुसी हुन्छ, जब मान्छे आरामदायी जीवन बिताउँछ, पहिलेको कुराहरू बिर्सिन सक्छ। तर परमेश्वरले चाहिँ उनीहरूलाई याद गराइराख्नुभयो कि तिमीहरू पनि दास थियौ, त्यसकारण तिमीहरूले अरूलाई त्यस्तो अन्याय गर्नु हुँदैन। तिमीहरूको घरमा दास भए तापनि त्यसलाई चाहिँ सातौँ वर्षमा चाहिँ तिमीहरूले स्वतन्त्र पार्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ यहाँ सिकाउन खोज्नुभयो।
र साँच्चै यो विशेष गरेर दर्शकवृन्द तपाईँहरूले चाहिँ अब यहाँनिर हामीले कुन अध्याय कुरा गर्दैछौँ भन्ने तपाईँहरूलाई लागिरहेको होला। म भन्न चाहन्छु यहाँनिर चाहिँ हामी विशेष गरेर प्रस्थान 21:1-32 आधारित रहेर कुरा गर्दैछौँ, जुन चाहिँ आइतबारको पाठ रहेको छ है।
हजुर।
प्रस्थान 21:1-32। र भर्खरै दाइले भन्नुभयो कि यो चाहिँ विशेष गरेर दासहरू होइन, हिब्रू दासहरू अथवा हिब्रू कमारा कमारीहरू राखे पनि चाहिँ कस्तो खालको के के कार्यहरू गर्नुपर्ने अथवा कहिलेसम्म राख्न मिल्ने भन्ने कुराहरू थियो। र दाइले भनिसक्नु भएको छ कि अब यदि कसैले चाहिँ होइन कमारा किन्यो भने पनि, कुनै हिब्रू कमारा किन्यो भने पनि 6 वर्षसम्म चाहिँ त्यो राख्ने, त्यसपछि 7औँ वर्ष चाहिँ उसलाई फुक्का गरिने होइन, स्वतन्त्रता गरिदिनु पर्ने।
स्वतन्त्र गरिनु
र त्यति मात्रै नभएर यहाँनिर फेरि त्यो एउटा कमारा त भयो होइन, र यहाँनिर भनेको छ यदि फेरि त्यो कमाराको यदि श्रीमती छ भने पनि उसले काम गर्नलाई होइन, त्यो कमाराले आफ्नो श्रीमती सँगसँगै त्यसरी दास बन्न गएको छ भने अथवा त्यसरी उसलाई चाहिँ किनिएको छ भने 6 वर्ष भइसकेपछि उसको श्रीमतीसँगै फिर्ता दिन मिल्ने।
हो,
तर यदि कदम कदाचित यदि मालिकले चाहिँ त्यो एउटा आफ्नो कमाराको लागि आफूले पत्नी खोजिदिएको छ होइन, बिहे गराइदियो, उसको छोराछोरी भयो भने चाहिँ फेरि 6 वर्ष बितिसकेपछि त्यो कमारा मात्रै चाहिँ फर्केर जान मिल्ने, तर उसको श्रीमती उसको छोराछोरीहरू चाहिँ फेरि मालिकसँगै बस्नुपर्ने, त्यो पनि नियम होइन परमेश्वरले राख्नु भएको थियो।
मालिककै हुने। तर जो
यदि फेरि अनि अब यदि त्यो उसको परिवारसँगै होइन, म चाहिँ मेरो परिवारसँगै बस्छु, म चाहिँ जाँदिनँ, मेरो परिवारको माया लाग्छ मेरो छोराछोरीको होइन, म बस्छु भनेर यदि ऊ चाहन्छ भने चाहिँ ऊ चाहिँ आजीवनभरि चाहिँ के गर्ने थियो, आजीवनभरि पनि बस्न पाउने। तर त्यसको लागि चाहिँ यहाँनिर भन्छ विशेष गरेर प्रस्थान 21:6 भन्छ कि मालिकले चाहिँ त्यसलाई चाहिँ न्यायकर्ताहरू कहाँ ल्याओस् र त्यसलाई ढोका कि ढोकाको सङ्घारमा ल्याएर त्यसको कान सुतारोले छेडोस्।
कान छेड्ने
अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ यो चिनिन्छ कि यो मान्छेलाई चाहिँ आजीवनको लागि चाहिँ ऊ चाहिँ कमारा हुनको लागि चाहिँ नियुक्त गरेको रहेछ भनेर हुँदो रहेछ होइन। यस्तो खालको नियमहरू पनि परमेश्वरले त्यहाँनिर दिनुभएको थियो ताकि चाहिँ उनीहरूकै लागि सहजताको लागि अब यस्तो भयो भने यस्तो गर, यस्तो भयो भने यस्तो गर भनेर चाहिँ त्यहाँनिर एउटा अप्सन पनि दिनुभएको थियो।
र यसको साथसाथमा तिनीहरू हिब्रूको घरमा कोही कमारा कमारी रहे तापनि हिब्रूहरूले चाहिँ तिनीहरूलाई स्वतन्त्रपूर्वक साबत मनाउन दिने होइन।
हो।
साबतमा चाहिँ उनीहरू चाहिँ मालिक सरह नै स्वतन्त्र हुन पाउने होइन, साबत पालन गर्नुपर्ने होइन, अनि कुनै पनि काममा लगाउन नपर्ने, लगाउन नहुने व्यवस्था थियो।
हो। र साथै यो चाहिँ अब भयो एउटा दासहरूको लागि, र दास अथवा कमारा होइन, हिब्रू कमारा कमारीहरूको लागि भयो, कमाराहरूको लागि। अब यस्तै गरेर हामी यदि प्रस्थान 21:12 फेरि यता हेर्छौँ भने यहाँ अरू पनि चाहिँ अरू थप व्यवस्थाहरू पनि दिएको छ। यहाँनिर चाहिँ एउटा होइन अथवा हत्याको कुरा पनि गरिएको छ। यदि कसै चाहिँ कुनै मानिसले विशेष गरेर प्रस्थान 21:12 भन्छ यदि कुनै मानिसलाई चाहिँ मर्ने गरी हिर्कायो भने होइन, कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यो पनि मारि नै पर्छ भनेको छ। यस्तै गरेर जे होस् यो हत्याको विषयमा पनि चाहिँ यहाँनिर धेरै कुराहरू गरिएको छ। र त्यो मात्रै नभएर यहाँनिर फेरि दाइ हेर्नु न, बुवा आमाको पनि विषय बुवा आमालाई आदर गरिनुपर्ने जुन चाहिँ दैनिक जीवन उनीहरूको लागि पनि थियो, त्यो त हाम्रो लागि पनि हो कि आफ्नो आमा बुबालाई चाहिँ आदर गर्नुपर्ने।
हो हो।
यदि कसैले आफ्नो आमा बुबालाई चाहे होस् उसको आमा बुबा खराबै किन नहोस् तर उसलाई हिर्काउँछ भने त्यो मारि नै पर्छ भनेको छ। अनि त्यति मात्र नभएर यदि हिर्काउनु पनि परेन, आफ्नो आमा बुबालाई चाहिँ सराप छ मात्रै भने पनि त्यो चाहिँ मारि नै पर्छ भनेर कति होइन यहाँनिर चाहिँ आमा बुबाप्रतिको जुन एउटा प्रेम आदर कति महत्त्वपूर्ण रहेछ भन्ने विषयमा पनि दिएको रहेछ।
सराप नै।
प्रस्थान 21:22 हामी हेर्न सक्छौँ।
त्यो पदै पढ्नेछु म।
हजुर।
यदि मानिसहरू आपसमा लडन्त गर्दा कुनै गर्भवती स्त्रीलाई चोट लाग्यो र महिना नपुगिकनै त्यसले बच्चा जन्माए, तर स्त्रीलाई चाहिँ केही नोक्सानी भएन भने स्त्रीको पतिले भने बमोजिम र अदालतले तोके अनुसारको दण्ड चोट लगाउने मानिसले दियोस्। तर स्त्रीको केही नोक्सानी भयो भने प्राणको सट्टा प्राण, आँखाको सट्टा आँखा, दाँतको सट्टा दाँत, हातको सट्टा हात, खुट्टाको सट्टा खुट्टा, डामको सट्टा डाम, चोटको सट्टा चोट, कुटाइको सट्टा कुटाइ त्यस मानिसलाई मिलोस्। यसरी गर्भवती स्त्रीको बारेमा जुन अब यहाँ व्यवस्था छ, यसको मतलब चाहिँ कुनै पनि गर्भवती स्त्री चाहिँ कुनै मान्छेहरूबाट अन्यायमा नपरोस् होइन, गल्तीले या जानी जानी त्यस्तो नहिर्काओस् होइन। यदि त्यस्तो अन्जानमा भयो भने चाहिँ, अब अन्जानमा भयो भने चाहिँ के हुन्छ त, अब त्यो उसको पतिले अब जति दण्डको माग गर्छ, भरपाईको माग गर्छ, त्यो चाहिँ त्यो मान्छेले दिने कुरा हामीले यहाँ देख्न सक्छौँ।
भरपाई। हजुर।
र पछिको जुन पदहरू अघि मैले पढेँ, दाँतको सट्टा दाँत होइन, आँखाको सट्टा आँखा, यसको बारेमा हामी अझै पछि आउँला होइन।
यो चाहिँ
यो चाहिँ बदलाको कुरा भन्दा पनि यो चाहिँ त्यो मानिसकोलाई न्याय दिनको निम्ति दण्ड, अनिवार्य दण्ड पाउनुपर्छ भन्ने कुरामा छ। हामी यसको बारेमा पछि आउँला। तर यति मात्रै नभएर यहाँ धेरै कुराहरू छन् अरू व्यवस्थाहरूको बारेमा पनि।
हो दाइ, यहाँनिर एउटा कुरा म यहाँ हेर्दै थिएँ, एउटा राम्रो कुरा चाहिँ के रहेछ भने एउटा कुनै मानिसले चाहिँ यदि कोही कमरा राखेको छ, त्यो कमरालाई चाहिँ हिर्काएर उसको आँखा बिग्रियो अथवा उसको दाँत होइन, दाँत चाहिँ के भयो त झारिदियो भने अथवा यो गर्यो भने पनि तर त्यो कमरालाई चाहिँ स्वतन्त्र गर्ने क्या, त्यो कमरालाई चाहिँ छोडिदिनु पर्ने रहेछ होइन, स्वतन्त्र। दाँत झरेको कारण होस् अथवा आँखा बिग्रेको कारण होइन, अथवा आँखा फुटेको होस् अथवा बिग्रे जे होस्, आँखामा समस्या त्यस्तो भयो भने पनि त्यो कमरालाई स्वतन्त्र गर्नुपर्छ भन्ने व्यवस्था पनि बनाइएको रहेछ होइन। अब यो त भयो मानिसहरूको। अब यहाँनिर चाहिँ फेरि एउटा यहाँनिर गोरुले होइन अथवा गोरुले कुनै पुरुष अथवा स्त्रीलाई चाहिँ सिङले हानेर मार्यो भन्ने कुरा पनि गरेको छ। यसको विषयमा पनि थोरै छलफल गर न दाइ, यो पशुको जुन छ नि।
हो, हुन्छ, यो सबै कुराहरू अब हामी सोमबारको पाठमा प्रवेश भइसक्यौँ, यहाँसम्म आइसक्दा होइन। यो कुराहरू हेऱ्यौँ भने यहाँ चाहिँ अब यो चाहिँ सामाजिक व्यवस्था थियो होइन, कसैलाई अन्याय नहोस् भन्नको लागि परमेश्वरले दिनुभएको यो व्यवस्था हो।
हो।
यसमा चाहिँ अब कुनै गोरुले चाहिँ अब एउटा घरको गोरुले अर्को घरको गोरुलाई अब गोरुलाई अथवा मान्छेलाई, पुरुष स्त्री कुनै पनि मान्छेलाई सिङले हानेर मार्यो भने होइन, त्यो गोरुलाई हिर्काएर मार्नुपर्ने होइन, त्यसको मासु नखानुपर्ने होइन, र गोरुको मालिक चाहिँ निर्दोष हुनेछ।
हान्यो भने
किनभने त्यो गोरुले चाहिँ के भयो त, अन्जानमा भनौँ न एक किसिमले हानेर मारेको छ। तर यदि त्यस गोरुको अघि पनि हान्ने बानी थियो र यस कुराको सूचना मालिकलाई दिएर पनि त्यसले गोरु बाँधेर नराख्दा कुनै पुरुष वा स्त्रीलाई मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हानेर मार्नु र त्यसको मालिकलाई पनि मार्नु।
दुईटालाई मारेर पनि।
अब यहाँ चाहिँ के भनेको छ भने पहिला अन्जानमा गोरुले हानेर मार्यो भने चाहिँ उसले मालिकले चाहिँ माफ पाउने कुरा हामीले यहाँ देख्न सक्छौँ होइन। तर त्यो गोरुको चाहिँ हान्ने बानी नै छ र सबैलाई थाहा छ होइन, त्यो गोरुले हान्छ, तापनि त्यो गोरुलाई चाहिँ मालिकले बाँधेर राख्दैन वा राम्रोसँग हेरविचार गर्दैन र त्यसले चाहिँ अब बिगा गर्यो, अर्काको बच्चालाई हानेर मार्यो भने चाहिँ अब यहाँ चाहिँ मालिक पनि अब दोषी ठहरिने कुरा यहाँ हामीले देख्न सक्छौँ। म सानो हुँदाखेरि अब हामीले गाईबस्तु पाल्थ्यौँ, त्यतिखेर अब हाम्रो पनि एकदमै हान्ने गोरु थियो होइन। अब त्यो गोरुले कुनै बच्चालाई कुनै मान्छेलाई हान्यो भने अब त्यसको जिम्मेवारी चाहिँ अब हाम्रो घरको बुवा अथवा होइन आमा जिम्मेवारी हुनुपर्ने थियो।
मालिकमा
त्यस्तै यहाँ हामीले देख्न सक्छौँ, किनभने त्यो हान्ने गोरु भएपछि त कन्ट्रोल गर्नु पऱ्यो नि त होइन।
हो, हो।
हो, यहाँ चाहिँ यदि अन्जानमा हो भने चाहिँ गोरु मारिनुपर्ने, तर मालिकले चाहिँ स्वतन्त्रता अथवा उनले चाहिँ कुनै दण्ड भोग्नु नपर्ने कुरा हामीले यहाँ देख्यौँ। तर उनले चाहिँ आफ्नो हान्ने गोरुलाई चाहिँ कन्ट्रोल गरेन भने चाहिँ ऊ जवाबदेहिता भएको कुरा हामीले यहाँ देख्न सक्छौँ र दण्डको भागी ऊ आफै पनि हुने कुरा हामीले यहाँ देख्न सक्छौँ। त्यति मात्र होइन, अगाडि हामी बढ्दै जाँदाखेरि त अब थुप्रै व्यवस्थाहरू, विधवाको होइन, अनाथ, टोरा टोरी, यी सबैको कुराहरू चाहिँ यो व्यवस्था अन्तर्गत आउँछ। यो चाहिँ सामाजिक व्यवस्था हो नि त। कुनै पनि विधवा, कुनै पनि टोरा टोरीलाई चाहिँ अन्याय गर्नु नपर्ने, गरिबहरूलाई चाहिँ अत्याचार गर्नु नपर्ने, गर्नु नहुने हो, गरिबहरूलाई चाहिँ अब ब्याजमा पैसा लगाउन नहुने, यी सबै व्यवस्थाहरू तलतिर पढ्दै जाँदाखेरि चाहिँ हामीले यी सबै व्यवस्थाहरूको बारेमा हामीले पढ्न पाउँछौँ।
हो।
यो चाहिँ सामाजिक व्यवस्था अन्तर्गत थियो।
हुन्छ, यो सामाजिक व्यवस्था अब हामी जुन पढ्दैछौँ, जुन चाहिँ परमेश्वरले मोशाद्वारा ती इजरायलीहरूलाई दिनुभएको थियो र त्यसमा भर्खरै हामीले त त्यो कति गोरुको विषयमा त पनि कुरा पनि गरिसक्यौँ होइन, यो चाहिँ मारेको कुरा थियो भने सञ्जीव सर अब हामीलाई फेरि भनिदिनुहोस् न, जुन प्रस्थान 22मा कुरा गरिएको छ नि, जुन प्रस्थान 22मा जुन सामाजिक विशेष गरेर जिम्मेवारीहरू दिएको छ, अझै त्यसमा के कस्ता कुराहरू दिएका छन् र साथै जुन यो प्रस्थान 22 मात्रै नभएर प्रस्थान 23मा पनि विशेष गरेर त्यहाँनिर महत्त्वपूर्ण विषयमा त्यो जुन कुराहरू गरिएको छ, यसको विषयमा दुइटै मिलाएर हामीलाई बुझाइदिनुहोस् न।
हुन्छ। आइतबारको पाठमा एल्डर सोमले धेरै व्यवस्थाहरूको कुरा गरिसक्नु भएको छ होइन। ती सबै व्यवस्थाको उद्देश्य भनेको 10 आज्ञालाई अझ उचाल्नु र 10 आज्ञालाई पालन गर्नुपर्छ भन्ने उद्देश्यको साथ यी सबै थप व्यवस्थाहरू परमेश्वरले मोशाद्वारा इजरायलीहरूलाई दिनुभएको थियो। अब त्यसमा हामीले अध्याय 23 पढ्दै गर्दा साबत सम्बन्धी विधि विधान पनि उहाँले दिनुभयो होइन। साबत जुन सृष्टिको सुरुमा नै परमेश्वरले मानिस जातिलाई दिनुभएको थियो, त्यसपछि उहाँले के गर्नुभयो भने 6 वर्षसम्म चाहिँ के गर्नुपर्ने, आफ्नो बारीमा आफ्नो खेतमा के गर्नुपर्ने, उब्जाउ गर्नुपर्ने, लगाउनु पर्ने अन्न जे पनि थियो उब्जाउ गर्नुपर्ने। तर सातौँ वर्षको समयमा चाहिँ के गर्नु पर्थ्यो, भूमिलाई तिनीहरूले विश्राम गराउनु पर्थ्यो। भूमिमा कुनै पनि कुरा उब्जाउ गर्नु हुँदैन थियो। त्यो चाहिँ परमेश्वरले स्पष्ट रूपमा आदेश दिनुभएको थियो। त्यो चाहिँ भूमिले पनि साबत मनाउनुपर्छ भन्ने एउटा नियम परमेश्वरले दिनुभएको थियो। अनि त्यहाँनिर यस्तो पनि लेखिएको छ कि जब त्यो भूमिमा केही पनि नलगाएको बेला होइन, त्यहाँनिर विभिन्न पहिलाको होइन नावाहरू अथवा पहिल्यै छरिएको केही अनाजहरू उम्रियो अथवा जे पनि उम्रियो त्यो पनि तिमीहरूले नलिनु, त्यो चाहिँ गरिबहरूले, अनाथहरूले होइन, परदेशीहरूले त्यो चाहिँ खाओस् भनेर हेर्दा परमेश्वर अघि पनि हिब्रू कमारा सुरुमै सामाजिक व्यवस्थामा हिब्रूलाई के अरे कमराहरूलाई कसरी तिमीहरूले के अरे व्यवहार गर्नुपर्छ भन्ने कुरा हामीले देख्यौँ होइन। यहाँसम्म आइराख्दाखेरि परमेश्वर गरिबप्रति एकदमै के हुनुहुन्छ त, दयालु हुनुहुन्छ। अभावमा परेकोहरूप्रति परमेश्वर एकदमै होइन टिठ्याउनुहुन्छ र परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरालाई पनि हामीले देख्दछौँ। त्यसपछि अब त्यो भूमि तिनीहरूले 6 वर्ष तिनीहरू एकदमै व्यस्त हुन्थ्यो अनि एक साल चाहिँ उनीहरू के हुन्थ्यो, फ्री हुन्थ्यो। अब त्यो फ्री हुँदाखेरि चाहिँ मैले एजुकेसन भन्ने पुस्तक पढिराख्दाखेरि त्यहाँ चाहिँ मैले के पढ्न पाएको थिएँ भने त्यो 6 वर्षभरि तिनीहरू यति व्यस्त हुन्थ्यो, तर एक सालभरि चाहिँ तिनीहरू काम केही पनि हुन्थेन। तिनीहरूले आफ्नो आध्यात्मिक जीवन पनि तिनीहरूले चिन्तन मनन गरोस् भनेर परमेश्वरले दिनुभएको एउटा सुन्दर व्यवस्था थियो भनेर त्यहाँ लेखिएको थियो होइन। अनि आपसमा तिनीहरू एक आपसमा भेट्नु, अनि 6 वर्षभरि तिनीहरू काममा व्यस्त भइरहेको बेला आफन्तहरूकोमा भेट्न गएन भने त्यो एक सालभरि चाहिँ तिनीहरूले आफन्तसँग पारस्परिक सम्बन्ध बढाउन सक्थ्यो। अनि तिनीहरूले आध्यात्मिक जीवनमा कहाँ के कमी भइरहेको छ भन्ने सोच्ने समय पनि परमेश्वरले दिनुभएको थियो भनेर मैले त्यहाँ पढेको थिएँ। र यहाँनिर त्यही भनेको छ र भूमिले पनि साबत मनाउनुपर्छ भन्ने पनि यहाँनिर लेखिएको छ। त्यसपछि हामीले हेऱ्यौँ भने प्रस्थान 23मा चाडहरूको कुरा गरिएको छ। मुख्यतया 3वटा चाड पनि हिब्रूहरूले चाहिँ मनाउने गर्दथ्यो। त्यो चाहिँ के थियो भने अखमिरी रोटीको चाड होइन, जुन चाहिँ निस्तार चाड पनि भनेर हामी भन्ने गर्छौँ। र निस्तार चाडको भोलिपल्टदेखि ठ्याक्कै 7 हप्ता, 7 7 49, र त्यसको भोलिपल्ट 50औँ दिन चाहिँ के गर्थ्यो, पेन्तिकोसको चाड पनि मनाउने गर्दथ्यो। र त्यसको पछाडि तुरुन्तै के गर्थ्यो त, छाप्रोबासको चाड पनि परमेश्वरले मनाउनु पर्छ है भनेर एउटा स्पष्ट आदेश दिनुभएको थियो। अब यो सबै चाडपर्वको उद्देश्य भनेको चाहिँ तिनीहरू सबैले परमेश्वरको महत्त्वलाई बुझ्नुपर्ने थियो। अब निस्तार चाडमा चाहिँ के हुन्थ्यो भने निस्तार चाडको बारेमा हामीले गएको हप्तादेखि छलफल गर्दै आइरहेको छौँ। निस्तार चाडको महत्त्वको बारेमा पुस्तौँ पुस्तासम्म तिमीहरूले सिकाइराख्नुपर्ने भन्ने महत्त्वलाई पनि तिनीहरूले निस्तार चाडमा चाहिँ के गर्नुपर्ने, त्यो काटिएको थुमाको बलिदानलाई चाहिँ तिनीहरूले सम्झिराख्नुपर्ने थियो होइन। त्यो अब त्यो चाडको महत्त्व त्यो थियो। त्यो पेन्तिकोसको दिनमा चाहिँ के अरे गहुँको अगौटे फल काट्ने समयमा त्यो चाड पर्थ्यो। तिनीहरूले चाहिँ अगौटे फल लिएर परमेश्वरलाई आराधना गर्नुपर्छ अथवा आफ्नो जीवनको पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिनुपर्छ भन्ने कुराको अवगत पनि परमेश्वरले तिनीहरूलाई गराउन चाहनुभएको थियो। र आफ्नो हृदयबाट स्वार्थलाई निकाल्नुपर्छ र सबै कुराद्वारा परमेश्वरलाई हामीले महिमा गर्नुपर्छ, उहाँलाई दिनुपर्छ भन्नेको महत्त्व पनि इजरायलीहरूले बुझोस् भन्ने परमेश्वरको चाहना थियो। त्यसपछि छाप्रोबासको चाडमा चाहिँ तिनीहरू चाहिँ 7 दिनसम्म अस्थायी टहरामा बस्थ्यो, पातहरूले बनाएको घरहरूमा बस्थ्यो। र तिनीहरूले त्यो समय चाहिँ के बुझ्नु पर्थ्यो भने कुनै समय हामी पनि होइन उजाड स्थानमा होइन 40 वर्ष हामी अस्थायी रूपमा बसेको थियौँ अनि हामी मिश्रमा बसेको थियौँ भन्ने कुरालाई पनि तिनीहरूले बुझ्नु पर्थ्यो। र अन्तिममा सबै के अरे आफूले उत्पादन गरेको होइन सबै के अरे अनाजहरू चाहिँ भित्राउँदाखेरि तिनीहरूले चाहिँ के सोच्नु पर्थ्यो भने यो हामीले परिश्रम गरे पनि सबैको दिने स्रोत चाहिँ अथवा सबैको दाता चाहिँ परमेश्वर हुनुहुन्छ है भनेर पनि तिनीहरूले सम्झिनु पर्ने थियो। र यो सबै व्यवस्था जुन अघि हामीले सामाजिक व्यवस्था होइन जुन आफ्नो कमराहरूलाई गर्ने ती सबै व्यवस्थाबाट परमेश्वर कति प्रेमिलो हुनुहुन्छ र परमेश्वरले आफ्ना जनहरूलाई कतिसम्म वास्ता गर्नुहुन्छ र उहाँले आफ्नो जनहरूको लागि के कस्ता कुराहरू प्रावधान गर्नुभएको छ ती सबै कुराद्वारा परमेश्वरको प्रेमलाई, परमेश्वरको न्यायलाई र परमेश्वर सबै कुराको स्रोत हुनुहुन्छ है भन्ने कुरालाई इजरायलीहरूले सधैँ सम्झिराख्नुपर्ने भन्ने कुरालाई पनि जुन चाहिँ सोमबारको पाठमा हामीले हेऱ्यौँ भने त्यो कुरा बुझ्न सक्छौँ।
यी सबै चाडहरूलाई मैले थोरै भने यी सबै चाडहरूलाई यो आराधनासँग जोडिन्छ होइन, र साबत पनि भनिन्थ्यो होइन। त्यसकारण अब नयाँ करारमा आउँदाखेरि साबत चाहिँ अब साबत र औँसीको कुराहरू तिमीहरू मान्नु पर्दैन भन्ने कुरा आउँदा मान्छेहरू कन्फ्युज हुन्छ। तर एउटा चाहिँ सातौँ दिनको सबात छ भने यी इजरायलीहरू वर्षको 3 चोटि जुन चाडको रूपमा मनाउनलाई सबै मानिसहरू, पुरुष मानिसहरू र अरू पनि भेला हुने जुन चलन चाड मनाउन परमेश्वरले आज्ञा दिनुभयो, यसलाई पनि तिनीहरूले साबत भनेर मान्थ्यो होइन। र यो साबत अथवा यो चाड यी सबै मान्नुको एउटै उद्देश्य भनेको नै तिनीहरूले परमेश्वरबाट उद्धार पाएकोमा त्यसको कृतज्ञता वा परमेश्वरको आराधना गर्नु, त्यसलाई सम्झना गरिरहनु होइन। त्यसमा चाहिँ परमेश्वरप्रति तिनीहरू चाहिँ कति समर्पित छौँ भन्ने कुरा अथवा कति कृतज्ञता छौँ भन्ने कुराहरू प्रकट हुन्छ। यो चाहिँ साबत या आराधनासँग सम्बन्धित थियो। यो चाडले चाहिँ तिनीहरूको मुक्तिलाई सधैँ याद गराउनु पर्ने कुराहरू देखाउँदछ।
साँच्चै दर्शकवृन्द, हामीले यहाँनिर हेर्दैछौँ नि यो जुन व्यवस्थाहरू, थप व्यवस्थाहरू दिएको छ, त्यो यसो हेर्छौँ भने त्यो व्यवस्थाहरूमा जति पनि कुराहरू सिकाएको छ नि, हेर्दाखेरि होला कति मानिसहरूले चाहिँ बाइबललाई इन्कारै गरे तापनि कति कुराहरू चाहिँ हुन्छ नि जुन त्यो व्यवहारिक ज्ञानहरू चाहिँ यही बाइबललाई नै पछ्याइरहेको हुन्छ कि। जस्तो यो भर्खरै हामीले कति कुराहरू हेऱ्यौँ, अब यहाँनिर हामीले हुन त अब यसलाई अझै जब तपाईँहरू प्रस्थान 22लाई हेर्नुहुन्छ भने यहाँनिर चोरीको विषयमा पनि होइन, चोरको विषयमा पनि कुरा गरेको छ। यदि कसैलाई चाहिँ चोर्दा चोर्दै भेट्यो भने पनि अब त्यहाँनिर चाहिँ अथवा उसलाई चाहिँ सजाय दिने कुरा होइन, अब त्यो समयमा त अझै मार्ने कुरा पनि थियो। यदि मरिहाल्यो भने पनि मार्ने नै त होइन, यदि त्यो चोरलाई कुट्दाखेरि यसरी आफ्नो घरमा चोर्न आयो, चोर्दा चोर्दै उसलाई पक्रियो अनि उसलाई कुट्दाखेरि कदम कदाचित त्यो चोर मऱ्यो भने चाहिँ त्यसको दोष लाग्दैन थियो त्यो घरको मालिकलाई भन्ने कुरा होइन। अनि कसैले चाहिँ अब यदि त्यो चोरले चाहिँ अब केही चोरेको छ भने चोरेको कुरा चाहिँ भेट्यो, त्यो फेला पर्यो भने पनि तर उसले चाहिँ डबल तिर्नुपर्ने कुराहरू। त्यो मात्रै नभएर अनि यहाँनिर हुन्छ नि, यदि कसैसँग झगडा गर्दाखेरि केही क्षति भएको छ, कसैलाई क्षति गरेको छ भने त्यसको भरपाई गर्नुपर्ने, अथवा उसलाई केही घाउचोट लागेको छ भने कति हुन्छ होइन, उसको निको नभन्जेलसम्म उपचार गर्नुपर्ने कुराहरू हामीलाई पनि, अथवा हामीले कसैलाई चाहिँ यसरी हुन्छ नि अलि एक्सिडेन्टहरूको केसमा पनि यदि कसैलाई घाइते भएको छ केही भएको छ भने त्यो जबसम्म निको नभइन्जेलसम्म उसलाई चाहिँ उपचार गरि नै बस्नुपर्छ। कति कुराहरू चाहिँ बाइबलबाटै जुन पहिला होइन परमेश्वरले दिनुभएको कुराहरू नै चाहिँ गरिरहेका हुन्छौँ, तरै पनि हामीले चाहिँ यस्तो हुँदाहुँदै पनि अझै पनि बाइबललाई चाहिँ इन्कार गरिरहेका हुन्छौँ। यो चाहिँ दुःखको कुरा हो, तर पनि परमेश्वरले होइन, परमेश्वरको आवाज सबै मानिसहरूले चाँडै सुन्नेछन् भन्नेमा हामी प्रार्थना गरौँ। र आउनुहोस् अब यति भन्दा भन्दै हामी मङ्गलबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ शीर्षक दिएको छ परमेश्वरका सुरुको योजना भनेको छ। यो चाहिँ विशेष गरेर हामी प्रस्थान 23मा हेर्न सक्छौँ। प्रस्थान 23को 20देखि विशेष गरेर त्यहाँनिर शीर्षक पनि दिएको छ स्वर्गदूतले बाटो तयार गरेको भनेर है। अब जब हामी यो प्रस्थान 23को 20देखि 33सम्म हेर्छौँ भने यहाँनिर चाहिँ अब प्रतिज्ञा गरेको देशमा परमेश्वरले लिएर जान खोज्दै हुनुहुन्थ्यो ती इजरायलीहरूलाई। तर प्रतिज्ञा गरेको देशमा लिएर जानुभन्दा अगाडि अथवा प्रतिज्ञा गरेको देश जित्नुभन्दा अगाडि चाहिँ परमेश्वरले केही तरिकाहरू चाहिँ अपनाउन चाहनुभएको दृश्य हामी देख्न सक्छौँ यहाँनिर। त्यो तरिका चाहिँ अब के थियो होला सोमदाई, यसको विषयमा भनिदिनुहोस् न, के तरिका चाहिँ परमेश्वरले अपनाउन चाहनुहुन्थ्यो?
हुन्छ, म केही पदहरू पढ्नेछु। प्रस्थान 23को 20देखि 23 पदसम्म, जुन चाहिँ म केजेबीबाट पढ्नेछु। हेर, बाटोमा तिम्रो रक्षा गर्न र तिमीलाई मैले तयार पारेको ठाउँमा पुर्याउन म तिम्रो अघि अघि एउटा दूत पठाउँछु। तिनीदेखि होसियार रह, तिनको बानी पालना गर, तिनलाई रिस नउठाऊ, किनकि तिनले तिमीहरूका अपराधहरू क्षमा गर्ने छैनन्, किनभने मेरो नाम तिनमा छ। तर तिमीले साँच्ची नै तिनको बानी पालन गर्यौ भने र मैले भनेका सबै कुराहरू गर्यौ भने म तिम्रा शत्रुहरूको शत्रु र तिम्रा विरोधीहरूको विरोधी बन्नेछु। किनकि मेरा दूत तिम्रा अघि अघि जानेछन् र तिमीलाई एमोरी, हित्ती, परिज्जी, कनानी, हिब्बी र एबुसीहरू कहाँ पुर्याउने छन्, अनि म तिनीहरूलाई मेटिदिनेछु। यहाँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई एउटा स्ट्रिक्ट, एकदम कडा आज्ञा दिनुभएको छ हो। तिमीहरूको अघि अघि म आफ्नो दूत पठाउनेछु, उनलाई रिस नउठाऊ, उनको आज्ञालाई चाहिँ अवज्ञा नगर, पालना गर। त्यसैले तिमीलाई चाहिँ कहाँ लानेछ त? प्रतिज्ञाको देश कनानमा लानेछ भनेर परमेश्वरले यहाँ भन्नुभयो। र इजरायलीहरूलाई त एउटा देशमा लगेर परमेश्वरले स्थापना गर्दै हुनुहुन्छ होइन। त्यो देश त खाली भूमि होइन, त्यहाँ त मानिसहरू छन्। त्यहाँका मानिसहरूलाई चाहिँ अब धपाउनु पर्ने, मार्नुपर्ने, खाली गरेर इजरायलीहरूलाई स्थापना गर्नुपर्नेछ। त्यो काम पनि इजरायलीहरूले गर्नुपर्ने थिएन, त्यो काम स्वयं परमेश्वरले गर्नुपर्ने थियो। किनभने परमेश्वरले उपहारको रूपमा त्यो देश तिनीहरूलाई दिँदै हुनुहुन्थ्यो। परमेश्वरले अब्राहमलाई जुन बाचा गर्नुभएको थियो, त्यो बाचा अनुसार परमेश्वरले तिनीहरूलाई भनेको इजरायली जातिलाई उपहारको रूपमा त्यो ठाउँ दिँदै हुनुहुन्थ्यो। त्यसैले उनीहरूले यो चाहिँ लडाइँ गरेर त्यो प्रतिज्ञा गरिएको देशलाई जित्नुपर्ने थिएन।
परमेश्वरको सुरुको योजना चाहिँ यही थियो। परमेश्वर आफैले त्यो देश तिनीहरूलाई उपहारको रूपमा दिनुहुने थियो। त्यसमा उनीहरूले रगत बगाउनु पर्ने, लडाइँ गर्नुपर्ने थिएन। हामीले इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु हुँदा यो लाल
लाल समुद्रको केस
लाल समुद्र
समुद्र नजिक आइपुग्दाखेरि त्यहाँको घटनाबाट हामीले हेर्न सक्छौँ कि त्यो लाल समुद्रलाई चाहिँ परमेश्वर आफैले दुई भाग गर्नुभयो र पछाडिबाट जुन फारोको सेनाहरू आइरहेको थियो तिनीहरूलाई मार्नको निम्ति, त्योसँग तिनीहरूले लड्नु परेन।
होइन? हो।
परेन,
परमेश्वरले नै तिनीहरूलाई सखाप बनाइदिनु भयो, समुद्रमा डुबाएर मारिदिनु भयो हो। त्यसबाट पनि हामीले परमेश्वरको योजना देख्न सक्छौँ कि इजरायली जातिले कनान भूमिलाई आफ्नो शक्तिले लडाइँ गरेर आफ्नो सेनाहरूद्वारा हासिल गर्नुपर्ने थिएन, तर परमेश्वरले नै त्यो देशका मानिसहरूलाई चाहिँ के गर्नुहुने थियो त?
हासिल गर्नु
धपाउनु हुने थियो अथवा मार्नुहुने थियो।
धपाउनु हुने थियो,
किनभने परमेश्वरले त्यो देश दिने भनेर अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो। तापनि हामीले हेऱ्यौँ भने अब्राहमलाई त 400 वर्ष अगाडि नै प्रतिज्ञा गर्नुभएको छ, अहिले होइन, होइन? 400 वर्षपछि तिम्रो सन्तान चाहिँ यो देशमा आउनेछ, म फर्काएर ल्याउनेछु। त्यति 400 वर्ष चाहिँ तिम्रो सन्तान चाहिँ कुनै देशमा गएर के हुनेछ त? प्रवासी भएर बस्नेछ, अर्काको नोकर भएर दास भएर बस्नेछ। त 400 वर्षसम्म चाहिँ परमेश्वरले यो कनान देशलाई प्रतिज्ञा गरिएको देश, इजरायलीलाई प्रतिज्ञा गरिएको देश चाहिँ का मानिसहरूलाई चाहिँ अनुग्रहको समय दिनुभयो, पश्चाताप गर्ने समय दिनुभयो। 400 वर्ष भनेको त अत्यन्तै लामो समय हो नि, होइन?
लामो, धेरै लामो
हो।
यद्यपि यी मानिसहरू परमेश्वरलाई पूजा गर्ने मानिसहरू होइनन्, तापनि परमेश्वरले हरेक मानिसलाई पश्चाताप गर्ने मौका दिनु हुँदो रहेछ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। यी जातिले 400 वर्ष समय पाए ताकि तिनीहरूले पश्चाताप गरून्। जबसम्म तिनीहरूले पूर्ण रूपले परमेश्वरलाई इन्कार गरेनन् वा तिनीहरूबाट कोही पनि उद्धार पाउने मान्छे बाँकी बसेनन्, तबसम्म परमेश्वरले उनीहरूलाई चाहिँ के गर्नुभयो त? समय दिनुभयो। अब चाहिँ यिनीहरूलाई जति मौका दिए पनि यिनीहरूले उद्धार पाउने छैनन्, यिनीहरू चाहिँ मेरो विरुद्धमा गएका छन्, यिनीहरू चाहिँ दण्डको अब योग्य छन् भनेर परमेश्वरले जब सबै कुरा देख्नुभयो, त्यसपछि चाहिँ तिनीहरूलाई चाहिँ त्यो देशबाट सखापै गर्नुपर्ने अवस्था आयो र परमेश्वरले चाहिँ इजरायली जातिलाई चाहिँ त्यो देशमा ल्याउँदै हुनुहुन्छ। तर इजरायली जातिले चाहिँ आफै लडाइँ गरेर त्यो देश हासिल गर्नुपर्ने छैन, तर परमेश्वरले नै त्यो देश चाहिँ दिनुहुने थियो। त्यसकारण चाहिँ परमेश्वरको सुरुको योजना हामीले यहाँ हेऱ्यौँ भने चाहिँ तिनीहरूले कुनै लडाइँ गर्नुपर्ने थिएन, तर परमेश्वरमा मात्र विश्वासयोग्य भएर हिँड्नुपर्ने, परमेश्वरसँग आज्ञाकारी भएर हिँड्नुपर्ने, उहाँको योजनालाई विश्वास गर्नुपर्ने कुरा हामीले यहाँ देख्न सक्छौँ।
साथै यहाँनिर चाहिँ अब परमेश्वरले जुन एउटा होइन, जुन उहाँ त्यो प्रतिज्ञा गरेको त्यो जित्नको लागि चाहिँ त्यो अपनाउने तरिका, यानि कि एउटा स्वर्गदूत पठाउनु हुने, जुन स्वर्गदूत चाहिँ स्वयं ख्रिस्ट हुनुहुन्छ,
आमेन।
हजुर,
ख्रिस्ट भएर चाहिँ डोर्याउने कुरा, दिनमा चाहिँ बादलको खम्बा, रातमा चाहिँ आगोको खम्बा भएर चाहिँ यहाँनिर डोर्याइरहनु भएको कुरा
दिन राति हो
अझै त्यहाँ अरिङ्गालहरू पठाउने छु भन्नुभएको छ, होइन?
हो। हो, प्रस्थान 23को 27 र 28मा जुन कुराहरू गरेको छ, दाइले भर्खरै भन्नुभयो कि त्यो तिमीहरू गएर चाहिँ अब त्यहाँनिर रगत बहाएर हत्या गरेर त्यो लडाइँ जितेर त्यो प्रतिज्ञा गरेको देश चाहिँ जित्ने होइन, तर चाहिँ म के गर्छु त, म आफ्नो आतङ्क चाहिँ तिमीहरूको अघि अघि फैलाउने छु होइन। अनि त्यसपछि र तिमीहरू जुन जाति कहाँ जानेछ उनीहरू सबैमा म गोलमाल ल्याउनेछु भनेको छ होइन। तिमीहरूको लागि म चाहिँ लडिदिनेछु अनि म तिमीहरूका सबै शत्रुहरूलाई तिमीहरूको सामुन्नेबाट भगाउनेछु। म तिमीहरूका अघि अघि दाइले भन्नुभयो चाहिँ अरिङ्गाल पठाउनेछु र अनि त्यसपछि चाहिँ म तिमीहरूका अघि अघि अरिङ्गाल पठाउनेछु र त्यसले हिब्बी, कनानी र हित्तीहरूलाई तिमीहरूको सामुन्नेबाट चाहिँ धपाउनेछ र यसरी चाहिँ त्यो प्रतिज्ञा गरेको भूमि चाहिँ तिमीहरूको हुनेछ।
यही कुरा हामीले अगाडि पनि देख्न सकेका थियौँ। जस्तो कि अहिले त यिनीहरू बोर्डर नजिक आइसक्यो, होइन? मलाई जहाँसम्म लाग्छ, जस्तो बालक राजाले चाहिँ इजरायलीहरू मिश्र देशबाट निस्केर आएको सबै कुराहरू देखेपछि तिनीहरू चाहिँ थर्कमान भएको हामीले त्यो कुरा देख्न सक्छौँ वा पढ्न
हो
हो, हो, हो।
पाउँछौँ, होइन? पछि बालम अगमवक्तालाई बोलाएर इजरायली जातिलाई चाहिँ श्राप दिनको लागि बोलाएको हुन्छ। भनेको चाहिँ इजरायली जाति नजिक नआइपुग्दै तिनीहरूले चाहिँ त्यो समाचार थाहा पाइसके र तिनीहरू डराइसकेको छ। यसरी नै कनानीहरूलाई पनि परमेश्वरले, होइन, गोलमाल पठाउँछु, गोलमाल पारिदिनेछु, अरिङ्गाल पठाउँछु, डर र त्रासमा तिनीहरूलाई धपाउँछु भनेर उहाँले
त्यहाँ चेतावनी डर
हो।
भन्नुभयो। वास्तवमै परमेश्वरले नै त्यो गर्नुहुन्थ्यो, आफ्नो दूत पठाइकन इजरायली जातिले चाहिँ लडाइँ गर्नुपर्ने थिएन। अब एउटा कुरा चाहिँ मलाई मनमा के आइरहेछ भने एक किसिमले हेर्दा यो अन्याय हो नि त, होइन? जस्तो कि अर्काको देशलाई कब्जा गरेर त्यहाँको सबै जातिलाई सखापै गर्नुपर्ने, होइन?
हो। हो।
हो,
अन्याय जस्तो हामीले देख्न सक्छौँ यहाँ।
हेर्दाखेरि साँच्चै त्यो प्रश्न चाहिँ उठ्न सक्छ होइन, अर्काको देश बसिरहेको आरामले बसेको ठाउँमा गएर चाहिँ पुरै होइन उनीहरूलाई सखाप बनाएर लिने।
त्यो आफ्नो जातिलाई लगेर त्यहाँ इस्टाब्लिस गर्नु होइन।
तर परमेश्वरलाई यिनीहरूले अत्यन्तै रिस उठाएको थियो। 400 वर्ष तिनीहरूलाई समय दिनु भनेको समय मात्र दिनु भएन परमेश्वरले, पक्कै पनि परमेश्वरले उनीहरूलाई चाहिँ सन्देश पनि दिनुभयो, पश्चाताप गर्ने मौका दिनुभयो।
अवश्य।
हो, परमेश्वरले कुनै पनि कुरा प्रकट नगरिकन त उहाँले न्याय गर्नुहुन्न, दण्ड ल्याउनुहुन्न। हो, परमेश्वरको नियम त त्यो हो। त यिनीहरूलाई 400 वर्ष समय दिनु भनेको पश्चाताप गर्ने मौका दिनु, सन्देश को पछि सन्देश दिइरहनु हो नि त। तापनि यिनीहरूले परमेश्वरको आज्ञा, परमेश्वरको आवाज सुनेर यिनीहरूले पश्चाताप नगरेपछि, अझ विद्रोह, परमेश्वरको विरुद्धमा विद्रोह गरेपछि यिनीहरूलाई बाँच्ने कुनै अधिकार नभएको कारण परमेश्वरले यिनीहरूलाई चाहिँ सखाफै गर्नुपर्ने थियो।
हो, हो। हो।
एक किसिमले हेर्दा अन्याय जस्तो देखिन्छ, तर परमेश्वरको दृष्टिमा चाहिँ यिनीहरूले पापको सीमा नाघिसकेको थियो, बाँच्न लायक थिएन।
कचौरा भरिसकेको थियो।
हो, परमेश्वरको क्रोधको कचौरा अब यिनीहरूको जीवनमा, यिनीहरूको राष्ट्रमा आइपरेको कुरा हामीले देख्न सक्छौँ।
हो।
फेरि त्यहाँको मान्छेहरू एकदमै दुष्ट पनि थिए। त्यहाँको मान्छेहरू एकदमै होइन दुष्ट, खराब, परमेश्वरलाई इन्कार गर्ने, परमेश्वरको कुनै पनि कुरा नसुन्ने, तिनीहरू आफ्नै शक्तिमा आफ्नै बलमा यो सबै कुरा हामीले प्राप्त गरेका हौँ भनेर तिनीहरू परमेश्वरको विरुद्धमा आफ्नो जीवन निरन्तर जिरहेको थियो होइन। अब संसारको सबैभन्दा शक्तिशाली मिश्रमाथि हिब्रूहरूले आराधना गर्ने परमेश्वरले कस्तो अचम्मको काम गर्दै हुनुहुन्छ भन्ने कुरा त व्यापक फैलिएको थियो नि। लाल समुद्रमा तिनीहरू ओभानो भूमिमा हिँडेको, यी सबै कुराहरू सारा संसारभरि फैलिएको थियो। यत्रो घटना हुँदा पनि यहाँको मान्छेहरू कानमा तेल हालेर बसेको थियो भनेपछि यिनीहरू साह्रै दुष्ट थिए।
हो।
तब परमेश्वरले अरिङ्गाल पठाउने, तिनीहरूको हृदयमा, तिनीहरूको बिचमा गोलमाल हालिदिनु हुने, अनि तिनीहरूको हृदयमा चाहिँ अशान्तिहरू हालिदिनु हुने, यो सबै कुरा अघि एल्डर सोमले भन्नुहुँदा यो एक किसिमले न्यायोचित नभए पनि तर यो सबै परमेश्वरले कति धैर्यसँग काम गरेकोलाई पनि त हामीले हेर्नु पर्यो नि भन्ने कुरालाई पनि हामीले बुझ्न सक्छौँ।
रुमाल ल्याउने। र यति नै हो कि अब ती यो यस्तो यो सबै घटनाहरूमा चाहिँ इजरायलीहरूको पार्ट भनेको चाहिँ उनीहरूको जिम्मेवारी भनेको चाहिँ यति थियो कि परमेश्वरको हरेक कार्यमा, काममा, त्यो कुरामा चाहिँ विश्वास गर्नुपर्ने। यदि अलिकति पनि शङ्का गरे चाहिँ उनीहरूको यात्रा चाहिँ जटिल हुने थियो होइन। तर यदि परमेश्वरको हरेक आज्ञाहरू पालन गर्दै परमेश्वरको कुरालाई मान्दै उनीहरू गए चाहिँ परमेश्वरले साँच्चै परमेश्वरले इच्छा गर्नुभए अनुसार चाहिँ त्यो प्रतिज्ञाको देश दिनुहुने थियो। र यति भन्दै आउनुहोस्, हामी बुधबारको पाठमा पनि जानेछौँ, जहाँनिर चाहिँ आँखाको बदलामा आँखा भनेको छ। यो चाहिँ एकदमै होइन सुनिरहेको यो भनाइ कि आँखाको बदलामा आँखा, जुन चाहिँ हामी एकदमै अहिले पनि हामी चाहिँ कति टाइममा चाहिँ यही कुराहरू दोहोऱ्याउने गर्छौँ, यही कुरा भन्ने पनि गर्छौँ र व्यवहारमा पनि यस्तै गरिरहेका हुन्छौँ। यदि कसैले चाहिँ हामीलाई एकदमै रिस उठाएको छ अथवा नराम्रो भनेको छ भने त्यसको फिर्ता त्यसको चाहिँ होइन बदला लिनै हाल्नुपर्ने, आँखाको बदला आँखा, कानको बदला कान। अघि पनि हामीले यसको विषयमा कुरा गर्दै थियौँ, यो गरि नै हाल्नुपर्ने जुन हाम्रो प्रवृत्ति छ, हाम्रो स्वभाव छ। तर हामीलाई चाहिँ यहाँनिर मत्ती 5:38-48 परमेश्वरले के कस्तो भन्दै हुनुहुन्छ त, यो जुन बदला लिने भाव छ नि, जुन बदला लिने नीतिलाई चाहिँ येशूले चाहिँ कुन तवरले हेर्नुहुन्थ्यो, त्यसलाई कसरी व्याख्या गर्नुभएको छ, यसको विषयमा बताइदिनुहोस् न हाम्रो सञ्जीव सरले नै।
अब बुधबारको पाठमा आँखाको बदलामा आँखा भन्ने कुराहरू छ होइन। अब यो सुन्दाखेरि चाहिँ यो आज्ञामा तुरुन्तै न्याय गर्नुपर्ने जस्तोलाई त्यस्तै भन्ने कुराहरू हामीले सुनेका छौँ।
हो।
तर अब यो आज्ञालाई सम्झिँदै डाँडाको उपदेशमा प्रभु येशू ख्रीष्टले चाहिँ पुरानो करारमा जुन अघि नै थप गरिएको व्यवस्थाहरूको स्मरण गर्दै होइन, उहाँले डाँडाको उपदेशमा के गर्नुभयो त आफ्नो सन्देशहरू दिनुभएको कुरा हामी नयाँ करारमा आएर पढ्न पाउँछौँ। तर त्यो समयमा येशू ख्रीष्टको समयसम्म आइपुग्दाखेरि जुन उद्देश्यले परमेश्वरले थप आज्ञाहरू दिनुभएको थियो, त्यो थप दिएको आज्ञाहरूको दुरुपयोग त्यतिखेरको धर्मगुरुहरूले, त्यतिखेरको उच्च ओहदामा बसेको मानिसहरूले त्यो आज्ञाको दुरुपयोग गरिरहेको थियो। जस्तै उदाहरणको निम्ति हामीले के बुझ्न सक्छौँ भने जुन साबातको आज्ञा दिनुभएको थियो, तर साबातलाई त्यतिखेरको धर्मगुरुहरूले, सदुकीहरूले, फरेसीहरूले यति गाह्रो बनाइदिएको थियो कि यो साबात मानिसहरूले साबात सुन्दा सुन्दा तिनीहरूको कान झिनिनिनी गर्ने, तिनीहरूलाई साबातप्रति वाक्क र बोझिलो बनाइदिएको थियो।
बोझिलो बनाइदिएको होइन एकदम।
र तिनीहरूले त्यति मात्रै बनाएको थिएन र
त्यो कसरी थियो भने साबतमा उनीहरूलाई यति पाइला मात्रै हिँड्न पाउने, यति काम गर्न पाउने, होइन, यतिसम्म हिँड्न पाउने भन्ने तिनीहरूले एउटा नीति नियम बनाएको थियो, जुन चाहिँ परमेश्वरबाट थिएन।
थिएन।
त्यसकारण त्यो चाहिँ अत्यन्तै भारी भएको थियो।
मानव निर्मित नियमहरूले होइन उहाँले भनिसक्नुभयो, त्यसले गर्दा चाहिँ साबातको आज्ञा चाहिँ बोझिलो बनाइदिएको थियो, हलुका बनाउनु पर्ने, त्यसको प्रकाशलाई अझ सजिलो तरिकाले यसको अर्थ त यो हो भनेर सही तरिकाले प्रयोग गर्नुपर्ने थियो, अथवा त्यसको अर्थ बताइदिनु पर्ने थियो होइन तलको मानिसहरूलाई, उच्च ओहदामा बसेका मानिसहरूले। तर त्यति मात्रै थिएन, बोझिलो मात्रै बनाएको थिएन, तर त्यसको सिद्धान्तलाई नै तिनीहरूले के गरेको थियो, भङ्गाइदिएको थियो होइन। अब त्यसरी नै धर्मगुरुहरूले जसरी साबातको आज्ञालाई बङ्ग्याइदियो त्यसरी नै आँखाको बदला आँखा भन्ने जुन आज्ञालाई पनि जुन उद्देश्यले परमेश्वरले दिनुभएको थियो होइन। अब हामीले यहाँ हेऱ्यौँ भने यो व्यवस्थाको सुरुको नियत चाहिँ कुनै पनि व्यक्तिगत बदला वा प्रतिशोधको भावनाको विरुद्धमा थिएन। किनभने यहाँ के मैले पढ्दै गर्दा के भेटेको थिएँ भने यहाँ अलिकति म भन्न चाहन्छु कि यो नियम चाहिँ कानुनी निर्णयको लागि थियो, यो व्यक्तिगत बदला लिनको लागि थिएन। जस्तै कसैले पनि अब त्यतिखेरको समयमा धर्मगुरुहरूले योसम्म तिनीहरूलाई भन्ने गरेको थियो भनेर मैले पढेको थिएँ कि कसैलाई प्रतिशोध अथवा कसैलाई बदला लिने काम व्यक्तिको थिएन। कहिले पनि परमेश्वरले त्यस्तो आदेश दिनुभएको थिएन। किनभने न्यायालयहरू त्यहाँनिर न्यायालयहरू खडा गरिएको थियो। हामीले 10 जना, 50 जना, 100 जना, 500 जना, 1000 जनाको न्यायकर्ताहरू चाहिँ परमेश्वरले नै खडा गर्नुभएको थियो होइन।
न्यायकर्ताहरू होइन।
कसैले बदला लिनु हुँदैन, तर त्यो मुद्दा चाहिँ न्यायालयमा लगिनुपर्छ। यो व्यवस्था चाहिँ न्यायालयको लागि दिएको थियो, तर व्यक्तिगत प्रतिशोधको लागि थिएन। तर त्यतिखेरको धर्मगुरुहरूले के भन्थ्यो भने तिमीहरूसँग व्यक्तिगत बदला लिने अधिकार तिमीहरूसँग छ, तिमीहरूले लिन सक्छौ भन्ने कुराको चाहिँ के थियो त, तिनीहरूले यो शिक्षालाई बङ्ग्याइदिएको थियो। तर यसुले योभन्दा बढी शिक्षा दिनुभयो। के भन्नुभयो उहाँले कि कसैले तिमीहरूलाई 1 किलोमिटर हिँड्न बाध्य गराउँछ भने उसँग कति किलोमिटर हिँड्यो भने 2 किलोमिटर हिँड्यौ होइन। कसैले तिमीहरूको खास्टोको दाबी गर्दैछ भने कसैले तिमीहरूमा दाउराको दाबी गर्दैछ अथवा तिमीहरूको दाउरा लिने होइन दाबी गर्दैछ भने त्यसलाई खास्टो पनि दिइहाल। यति माथिको शिक्षा दिनुभयो भनेको। तर यहाँ इजरायलीहरूले के बुझिरहेको थियो भने बदला लिनुपर्छ, जस्तोलाई त्यस्तै, जस्तो गर्छ त्यसलाई त्यस्तै गर्नुपर्छ भन्ने तिनीहरूको मानसिकतालाई परमेश्वरले के गर्नुभयो, जरैदेखि के गरिदिनु भयो, उखालिदिनु भयो। र यो आज्ञा चाहिँ यो उद्देश्यले दिएको थिएन, व्यक्तिगत प्रतिशोध लिनको निम्ति, बदला लिनको निम्ति परमेश्वरले दिनुभएको होइन भन्ने कुरालाई उहाँले के गर्नुभयो त, भन्नुभयो। अब हामी येशूको एउटा यहाँनिर येशूले आफ्नो जीवनमा कस्तो गर्नुभयो भन्ने कुरा हामी यशैयाको पुस्तक 6 मा हामी यहाँ पढ्न पाउँछौँ। उहाँले यसरी उहाँको बारेमा यसरी लेखेको छ, मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र दारी लुच्नेहरूलाई मेरो गाला थापिदिए, ठट्टा र थुकाइबाट मैले मेरो मुख लुकाइन। अब येशू ख्रीष्टले आफूलाई आफ्नो दारी लुच्नेहरूलाई होइन पिट्नेहरूलाई उहाँले बदला लिनु भएन। त आफूले बदला लिइराख्नु भएको छैन होइन, जुन आफ्नो बारेमा यहाँ भनिएको छ। उहाँ त मारिन लगेको भेडा जस्तै होइन, उहाँले मुख खोल्नु भएन, सहनुभयो। भनेपछि उहाँको अनुयायीहरूले पनि एउटा उदाहरणीय जीवन जिउनु पर्ने र अन्य जातिहरूको बिचमा त एउटा ज्योति, एउटा उज्यालो ज्योति छर्नु पर्ने थियो। अब उनीहरूले जस्तोलाई त्यस्तै अथवा नुनको बदला नुन होइन, गुणको बदला गुण, खुनको बदला खुन, दाँतको बदला दाँत, आँखाको बदला आँखा, यस्तो प्रतिशोधको भावना लिएर परमेश्वरको नाम लिँदै हिँड्नु के यो न्यायोचित अवश्य पनि थिएन। त्यही भएर यो आज्ञालाई मैले किन यो फेरि अघिको भनेको कुरा दोहोऱ्याएँ भने यो आज्ञाको दुरुपयोग गरेको कारणले गर्दा परमेश्वरले त्यो आज्ञाको अर्थ यो होइन है, हामी त अझै बढ्ता गर्नुपर्छ, अझै प्रेम हामीले देखाउनुपर्छ भन्ने कुरालाई चाहिँ बुझाउनको निम्ति डाँडाको उपदेशमा परमेश्वरले यो सन्देश
यानि क्या? हजुर।
हुन्छ।
दिनुभएको थियो।
अब फेरि यो हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले नै दिनुभएको व्यवस्था हो।
हो।
आँखाको बदला आँखा, दाँतको बदला दाँत, डामको सट्टा डाम, अघि हामीले पढ्यौँ नि हो।
अघि हो।
तर त्यसको उद्देश्य चाहिँ एउटै मात्र थियो कि कुनै पनि गल्ती गर्ने मान्छे, अन्याय गर्ने मान्छे चाहिँ दण्ड बिना उन्मुक्ति पाउनु हुँदैन भन्नको मात्र उद्देश्य थियो।
हो।
फेरि त्यो दाँतको बदला दाँत गर्नु हुँदैन भन्ने परमेश्वरको कुरा होइन। त्यो बिगो नै त्यसको हर्जना तिर्नको लागि परमेश्वरले त्यही न्याय दिनुभयो हो। किन मारिनु पर्ने त मारिने मान्छेलाई हो? अर्काको गोरुले हानेर मार्यो भने थाहा पाइ पाइ त्यो मालिकले उ गरेन भने त्यसलाई पनि मारिनुपर्छ। त्यो त परमेश्वरले नै दिनुभयो होइन।
हो,
दाँत झार्नेलाई दाँतै झार्नुपर्छ भन्ने कुरा होइन। भनेपछि वास्तविक कुरा यो हो कि प्रतिशोध लिने कुनै व्यक्तिले आफू खुसी गर्ने कुरा त होइन।
होइन,
तर यो सामाजिक व्यवस्थामा चाहिँ जो मान्छे अन्यायमा परेको छ त्यसलाई न्याय दिलाउन चाहिँ अन्याय गर्ने
न्यायालयलाई दिएको व्यवस्था थियो चाहिँ होइन। न्यायकर्ताहरूले अथवा मान्छे भेला भएर यस्तो यो मान्छेमाथि अन्याय भएको छ, आज तिमीहरूले हेर है यो मान्छेलाई यस्तो भएको छ, उसले व्यक्तिगत बदला नलिकन न्यायालयमा आएको छ, अब न्यायालयबाट न्याय त दिनु पर्यो नि भन्ने न्यायालयले दिएको व्यवस्था थियो। उहाँले अघि नै भन्नुभयो कि व्यक्तिले अथवा गल्ती गरेको गल्तीको दण्ड त पाउनु पर्यो नि त, दण्ड बिना त छोडिएन नि त, र त्यो दण्ड चाहिँ न्यायालयबाट गरियोस् भन्ने परमेश्वरको चाहना थियो। तर मान्छेले व्यक्तिगत रूपमा चाहिँ लिनु हुँदैन भन्ने कुरामा चाहिँ के अरे यो आज्ञा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है।
हो, अब कस्तो हो भने चाहिँ अब यो आज्ञा परमेश्वरबाटै आएको कुरा भन्ने कुरा हामीले कहिले पनि खण्डन गर्नु हुँदैन।
हो,
किनभने येशू ख्रीष्ट आफैले के गर्नुभयो त, नयाँ करारमा आएर त्यही कुरालाई उद्धरण गर्नुभयो।
हो,
तर त्यसमा चाहिँ मानिसहरूको जुन गलत बुझाइ थियो त्यसलाई मात्र उहाँले व्याख्या गर्नुभयो, होइन?
बुझाइ थियो।
यस्तो होइन, हामीले त यो आज्ञा दिनुको एउटै उद्देश्य भनेको समाजमा मेलमिलाप, शान्ति, न्याय कायम होस् भन्नको लागि।
हो, एकदमै।
अब न्याय कसरी दिने त, बदला नलिए त होइन, बदला त
अनि त्यो जुन काम उनीहरू गल्ती गरिरहेको छ त्यो चाहिँ नदोहोरियोस्
हो
त्यो डराओस् होइन, त्यो डराओस्।
होइन, त्यो हेरेर। हो।
हो। जस्तो मैले तपाईँलाई कुनै अन्याय गरेँ भने तपाईँलाई कसैले न्याय दिलाउँदाखेरि तपाईँलाई कसरी न्याय दिने त? मलाई त्यत्तिकै स्वतन्त्र छोडेर न्याय हुन्छ त?
हुँदैन।
त्यो त हुँदैन।
तपाईँले त दुःख भोग्नुभयो, मैले त केही न केही दण्ड पाउनु पर्यो नि। त्यसकारण परमेश्वरले त्यो दाँतको बदला दाँत, यो सबै जुन व्यवस्था गर्नुभयो, तर त्यसको एउटै उद्देश्य भनेको चाहिँ अन्याय गर्ने मान्छे चाहिँ दण्ड बिना मुक्त हुनु हुँदैन भन्ने परमेश्वरको प्रावधान हो।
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 त्यसले चाहिँ के हुन्छ भने समाजमा परमेश्वरको डर, न्यायालयप्रतिको आस्था हो, कुनै पनि गरिब अथवा कमजोर मानिसले पनि शानपूर्वक बाँच्न पाउने कुरा को ग्यारेन्टी हो नि त। हो, त्यसको लागि चाहिँ परमेश्वरले चाहिँ कुनै पनि अन्याय गर्ने व्यक्ति चाहिँ दण्ड बिना मुक्त हुनु हुँदैन भन्ने हिसाबले यो नियम दिनुभयो। तर पछि शास्त्री फरिसीहरूले उनीहरूले यसलाई चाहिँ अतिवादी तरिकाले अथवा प्रतिशोधको रूपमा बदला लिने भावनाले पनि उनीहरूले दुरुपयोग गर्यो, होइन?
भावनाद्वारा।
हो।
त्यसैको विरुद्धमा मात्रै येशू ख्रीष्टले भन्नुभएको हो कि तर तिमीहरूले त्यस्तो गर्ने होइन, अझ प्रेम देखाउने हो भन्ने कुरा चाहिँ नयाँ करारमा आएर चाहिँ उहाँले त्यो कुरा प्रस्ट्याउनु भयो।
हो।
तर यसको मतलब चाहिँ दण्ड मुक्त हुने होइन भन्ने कुरा हो, हामीले यो कुरा बुझ्नुपर्छ, होइन? यसको एउटै उद्देश्य भनेको चाहिँ अन्यायमा परेको मान्छेलाई दण्ड न्याय दिँदाखेरि अन्याय गर्ने मान्छेलाई चाहिँ के गर्नु पर्यो त, त्यो चाहिँ दण्ड बिना उन्मुक्ति पाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
हो।
अनि परमेश्वर प्रेमिलो साथसाथै उहाँ न्यायकर्ता पनि हुनुहुन्छ भन्ने कुरालाई पनि उहाँले देखाइराख्नु।
र अब हामी अगाडि हेऱ्यौँ भने अब हिब्रूको पुस्तकमा हामीले हेऱ्यौँ भने होइन, मलाई लाग्छ हिब्रूको पुस्तक होइन, रोमीको पुस्तक व्यवस्थामा पनि छ, व्यवस्था 32:35, रोमी 12:19 हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ हामीले पाउँछौँ कि बदला लिने काम चाहिँ मेरो
विवाहको पाठमा पनि यही छ। 19 हो।
हो।
हो, तिमीहरूको होइन भनेपछि त्यतिखेर दाँतको बदला दाँत झारे पनि झार्ने काम चाहिँ कसको हो त? परमेश्वरको। परमेश्वर सिधै आएर त झार्नुहुन्न, परमेश्वरले त झार्ने मान्छेहरू त्यहाँ राख्नु भएको छ नि त न्यायालयमा, हो।
हो, हो।
त्यसकारण यो चाहिँ प्रतिशोध लिने कुरा त होइन, तर दण्ड नपाइकन कुनै पनि अपराधी छुट्नु हुँदैन भन्ने परमेश्वरको नियम हो, त्यो नै न्याय हो नि त। समाजमा मेलमिलाप, शान्ति, न्याय कायम गर्न त दण्ड बिना त न्याय कायम हुँदैन नि त।
जस्तै उहाँ बोल्दा बोल्दै जस्तै मेरो घरमा कसैले चोरी गर्यो, मैले चोरलाई समातेँ, मैले चोरको हात चट्टै काटिदिएँ। अब मलाई पुलिसले प्रश्न गर्छ, तिमीले कानुनलाई किन हातमा लियौ होइन? यो हात काट्ने काम तिम्रो हो, यसको बिगो त म दिन्छु नि, यसलाई तिराउनु लाउने न्यायालयमा आउनु परेन, के को लागि हामी यहाँ के अरे
हो।
के को लागि छ?
वर्दी लाएर बसेको अर्थ के हो भाइ भनेर सोध्यो भने म नाजवाफ हुन्छु। त न्याय दिने काम चाहिँ पुलिसको हो, न्यायालयको हो भने जस्तै उहाँले भने जस्तै कसैमाथि अन्याय भएको छ, त्यो अन्यायको बिगो तिर्दिने त न्यायालय छ नि त, त्यहाँ गएर चाहिँ त्यसको दण्ड चाहिँ न्यायालयले जे घोषणा गरिदिन्छ तिनीहरूले स्वीकार गर्नुपर्ने थियो। तर सदुकी र फारसीले तिमीले लिनुपर्छ, व्यक्तिगत तिम्रोमा अधिकार छ कि तिमीले लिने हो भनेर गलत तरिकाले बुझाइरहेको थियो। त्यसको खण्डन गर्दै येशूले बढी अझै गहिराइको साथ हामीले त अझै बढी गर्नुपर्छ, त्यस्तो बदला लिनु हुँदैन भन्ने कुरालाई चाहिँ परमेश्वरले स्पष्ट रूपमा डाँडाको उपदेशमा भनिदिनु भयो।
अब यो जुन यो बदलाको कुरा भयो होइन, अनि यसमा चाहिँ विशेष गरेर अब अहिले हाम्रो अहिलेको यो समयलाई हेरौँ न होइन, हेरौँ न यो बदलाको जुन भाव हुन्छ, अब यसलाई विशेष गरेर अघि दाइले पनि भनिसक्नुभयो बदला लिने काम चाहिँ तिमीहरूको होइन मेरो हो भनेर है।
हो।
यो कुरालाई चाहिँ हामीले एकदमै मनन गर्नुपर्छ, यो कुरालाई चाहिँ एकदमै हामीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो कतिपय अवस्थामा पनि हुन्छ नि, अब यो त हामीले अहिले हेऱ्यौँ पुरानो समयमा होइन, अथवा इजरायलीहरूको पालामा हेऱ्यौँ, त्यसपछि यता आएर नयाँ करारमा येशू ख्रीष्टको चेलाहरूको विषयमा, येशू ख्रीष्टहरूको विषयमा हामीले हेऱ्यौँ। तर अब अहिले हामीले यो जुन यो छ नि, यो जुन बदला लिने भावना जुन छ त्यो अब हामीमा चाहिँ लागू भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
अब किनभने हामी यो संसारमा जिरहेका छौँ, हामीले यो संसारमा चाहिँ हामीले सबै हामीले सोचेको जस्तो हामीले चाहेको जस्तो नहोला होइन। हामीलाई कतिपय समयमा होला कोही कोहीले हामीलाई जानी जानी रिस उठाइरहेको होला, कोहीले कोहीले अन्जानमा पनि हामीलाई रिस उठाइरहेको होला। अब त्यो अवस्थामा के गर्ने त? अब हामीले अब कि अब त्यो व्यक्तिले चाहिँ मलाई यस्तो नराम्रो गरिरहेछ अथवा मेरो खुट्टा तानिरहेछ, मेरो कुरा काटिरहेछ अथवा मलाई अब हिर्काउनै आयो अरे होइन, यस्तो भयो अरे, यस्तो अवस्थामा पनि अब के गर्ने त? अब चुपै लागेर बस्ने हो कि के गरेर बस्ने, अब बदला लिने कि नलिने भन्ने कुरा पनि हो। तर पनि अब यसमा चाहिँ हामी दोधार हुनु पर्दैन, किनभने अलरेडी हामीलाई यहाँनिर रोमी 12:19 अनि व्यवस्था 32:35 अघि पनि हामीले हेऱ्यौँ, परमेश्वरले भन्नुहुन्छ कि जस्तो सुकै होस्, चाहे तिमीलाई होइन तिमीलाई नराम्रो गरोस्, खुट्टा तानोस् अथवा हान्नै आओस्, हान्न मात्रै त कि मार्नै आओस्, तरै पनि बदला तिमीहरूले लिने होइन है, त्यो बदला चाहिँ म लिन्छु, त्यो बदला लिने काम चाहिँ मेरो हो भनेर भन्नुभएको छ। हाम्रो काम त यति मात्रै हो कि कसरी हुन्छ त्यो कुराबाट चाहिँ हामी टाढै रहौँ होइन, अथवा होला कसैले हामीलाई कुट्नै आएको छ, मार्नै आएको छ भने सकभर हामी अलग्गेर होइन टाढा टाढै हामी चाहिँ रहौँ कि उसलाई चाहिँ प्रत्युत्तर दिएर अथवा उसलाईसँग चाहिँ झगडा गर्दै चाहिँ नबसौँ भन्ने कुरा पनि चाहिँ यहाँनिर हामीलाई अहिलेको यो टाइममा हामीले सिक्नुपर्छ जस्तो लाग्छ।
अब जस्तै जो व्यक्तिले परमेश्वरलाई पूर्ण रूपमा समर्पण गरेर जीवन जिएको छ होइन, त्यसपछि अब ऊ निश्चित हुन्छ कि मेरो जीवन अब मेरो आफ्नै होइन, यो परमेश्वरको हो भन्ने कुरामा ऊ निश्चित हुन्छ। अनि हामीलाई बाइबलमा यस्ता वचनहरू पनि हामीले पढेका छौँ कि जसले तिमीहरूलाई छुन्छ त्यसले मेरो आँखालाई छुन्छ भनेर उहाँले भन्नुभएको छ। अथवा त्यो व्यक्तिले मलाई चोट पुऱ्यायो, यो मेरो चोट मलाई होइन है, परमेश्वर तपाईँलाई चोट पुऱ्याएको हो र यसको बदला त परमेश्वर तपाईँ आफैले लिनुहोस् भनेर हामीले यो मुद्दा चाहिँ कसको त हामी आफ्नो कोही बेला अब हामी बदला किन लिन्छौँ, किनभने हामीलाई व्यक्तिगत इस्युको रूपमा बनाइदिन्छौँ होइन। व्यक्तिगत जब हामीले कुनै पनि कसैले हामीलाई हानि पुऱ्यायो, चोट पुऱ्यायो, हामीमाथि अन्याय गर्यो भने अब त्यो मुद्दालाई हामी व्यक्तिगत रूपमा के गर्छौँ, लिन्छौँ र हामीले के गर्छौँ, हामी आफैले बदला लिन्छौँ। तर त्यो बदला लिने काम चाहिँ हाम्रो होइन। अघि नै के अरे रोमी 12:19, व्यवस्था 32:35 हामीले पढ्यो भने त्यही कुरा लेखिएको छ होइन। त्यही भएर बदला लिँदाखेरि हामीले कोही बेला आफ्नो गल्ती गरी पठाउँछौँ, तर सबै कुरा चाहिँ हामीले परमेश्वरलाई दियौँ भने के गर्छ त, हामीले गल्ती गर्दैनौँ अनि परमेश्वरले हाम्रो मुद्दा लिनुहुन्छ र उहाँले छिनोफानो गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्छौँ। र हामीमा यो गर्यो भने हामीमा स्वार्थी, हामीमा रिस, हामीमा इबीको भावना पनि के हुन्छ, हराएर जान्छ। सबै कुरा परमेश्वरलाई सुम्पिएको हुन्छौँ अनि परमेश्वरले सही र उचित समयमा न्याय के अरे दण्ड दिनुपर्नेलाई उहाँले दण्ड दिनुहुन्छ अनि रिवार्ड गर्नुपर्नेलाई परमेश्वरले रिवार्ड गर्नुहुन्छ भन्ने कुरा पनि बिहिबारको पाठमा हामीले बुझ्न सक्छौँ।
यसकारण चाहिँ दर्शकवृन्द, अब यो बदला लिने काम चाहिँ हामी गर्न छोडौँ होइन, गरिरहेका छौँ भने, यदि छैन, यदि साँच्चै ख्रीष्टले देखाउनु भएको पाइलामा हामी चालिरहेका छौँ भने त अवश्य पनि त्यसको इनाम परमेश्वरले दिनुहुन्छ होइन। त्यसको आशिष चाहिँ तपाईँहरूलाई मिल्नेछ, हामी सबैलाई मिल्नेछ। र यति हो कि अब जुन यो आज हामीले हेऱ्यौँ होइन, आइतबारको पाठदेखि लिएर आजको जुन यो अध्याय 9 हेऱ्यौँ, यसको सबै विशेष भनेको मूल उद्देश्य भनेको यही नै हो कि जुन परमेश्वरले चाहिँ ती इजरायलीहरूलाई थप व्यवस्थाहरू दिनुभयो, त्यसको मूल उद्देश्य भनेको चाहिँ कसरी हुन्छ उनीहरू चाहिँ परमेश्वरमा रहून्, परमेश्वरको आज्ञा पालन गरून् होइन। अनि परमेश्वरको जस्तो परमेश्वर सिद्ध हुनुहुन्छ, परमेश्वरको चरित्र जस्तो सिद्ध छ त्यस्तै चरित्र चाहिँ उनीहरूमा रहोस्। अनि त्यो चरित्रद्वारा चाहिँ अरू बाँकी होइन छेउछाउको राष्ट्रहरूले पनि देखेर उनीहरूले पनि परमेश्वर जुन इजरायलीहरूले मानिरहेको छ त्यही परमेश्वर नै साँचो परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले पनि चिनुन्। त्यो परमेश्वरको इच्छा थियो। र परमेश्वरको इच्छा यो पनि हो कि अब ती इजरायलीहरूलाई अथवा येशू ख्रीष्टको पालाका ती मानिसहरूलाई मात्रै नभएर हामीहरूमा पनि परमेश्वरको इच्छा यही नै हो कि हामी सबैमा चाहिँ परमेश्वरको जस्तो चरित्र होस्, परमेश्वरको जस्तो होइन ख्रीष्टको जस्तो स्वभाव मिजाज हामीमा होस्, अनि विशेष रूपमा भनेको हामीमा एकता र प्रेम चाहिँ रहोस्। हामीलाई नराम्रो गर्नेहरूलाई पनि चाहिँ हामीले प्रार्थना गर्न सकौँ, उनीहरूलाई पनि कसरी हुन्छ होइन हामीले प्रेमले जित्न सकौँ, उनीहरूलाई प्रेमले चाहिँ परमेश्वरको समीप ल्याउँ भन्ने यो नै परमेश्वरको मूल उद्देश्य हो। र यहाँबाट पनि आज तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो आजको सबात लेसनबाट भन्ने म विश्वास गर्छु। र आज हामीले धेरै कुराहरू पढ्यौँ, ती कुराहरूबाट तपाईँहरूले पक्कै पनि आजबाट निर्णय गर्नुभएको छ, साँच्चै म परमेश्वरलाई प्रेम गर्छु अनि साँच्चै यूहन्ना 14:15 भनेअनुसार म परमेश्वरलाई प्रेम गर्छु त म उहाँको आज्ञाहरू पालन गर्छु, यानि कि उहाँको आज्ञाहरूमा आज जति कुराहरू पनि हामीले सिक्यौँ त्यो सबै म पुरा गर्छु भनेर तपाईँले निर्णय गर्नुभएको छ भन्ने म विश्वास राख्छु। र अब यति भन्दै आजको हाम्रो यो अध्याय चाहिँ लगभग यति नै रहेको छ। अब हामी फेरि अर्को हप्ता अर्को नयाँ अध्याय लिएर आउनेछौँ।
र आजको अध्यायबाट तपाईँहरूलाई आशिष मिलेको छ भन्ने पनि म विश्वास गर्छु। र यदि तपाईँहरूलाई आजको अध्यायबाट अझै धेरै केही कुराहरू अझै जान्न मन छ अथवा केही प्रश्नहरू अथवा जिज्ञासाहरू जागेको छ भने तपाईँले हाम्रो युट्युब च्यानलमा चाहिँ त्यहाँनिर कमेन्ट बक्समा गएर मेसेज छोड्न सक्नुहुन्छ अथवा हाम्रो जीवित वचन एप डाउनलोड गरेर त्यहाँनिर पनि तपाईँले आफ्नो कमेन्टहरू छोड्न सक्नुहुन्छ। अब हामी चाहिँ यति नै यो आजको सबात लेसनलाई राख्नेछौँ। हुन्छ, आजको हाम्रो यो सबात लेसन चाहिँ यति नै रहेको छ। परमेश्वरले तपाईँहरूले धैर्य धारण गरेर सुन्दै आउनुभएको छ, हामीलाई फलो गर्दै हुनुहुन्छ, लाइक सब्सक्राइब सेयर गर्दै हुनुहुन्छ। तपाईँहरूलाई सबैलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको होस् भन्दै हामी बिदा हुन्छौँ। सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।